यतिखेर नेपाली बजारमा एलपीजी ग्यास अर्थात् खाना पकाउने ग्यासको कृत्रिम अभाव भएको छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। औसत आयात हुनुपर्ने भन्दा धेरै ग्यास आयात भए तापनि यतिखेर नेपाली बजारमा ग्यासको कृत्रिम अभाव भएको छ। यही कृत्रिम अभावलाई ध्यानमा राख्दै विभिन्न पालिकाहरूले निगरानी तथा अनुगमन गरिरहेका छन्। निगरानी तथा अनुगमन गरिरहेको बेलामा ग्यास पाइए अथवा ग्यास उपभोक्तालाई नदिए कारबाही हुने समेत जानकारी गराएका छन् विभिन्न पालिकाहरूले। बजारमा ग्यासको कृत्रिम अभाव भइरहँदा नेपालका आधिकारिक डिलरहरूले भने ग्यास पर्याप्त मात्रा आएको तर ग्यास कहाँ गइरहेको छ भन्ने कुरो पत्तै पाउन सकिएको छैन भनेर जानकारी गराउँछन्।
म विनोद बस्नेत, बस्नेत सप्लायर, नेपाल ग्यास नारायणीको डिलर, अधिकृत विक्रेता। अब खासै अभाव थियो होइन, सोचेभन्दा बढी ग्यास थियो आएको छ। अब जुन आउनुपर्ने सहजको बेलाभन्दा बढी नै ग्यास आएको छ, तर गएको छ कहाँ त पत्ता लगाउन सकेको छैन।
अर्का आधिकारिक विक्रेता भन्नुहुन्छ, बजारमा ग्यास सर्टेजको हल्लाले हरेक उपभोक्ताले डबलदेखि त्रिपलसम्म ग्यास स्टोक गरेका कारणले बजारमा कृत्रिम अभाव देखिएको हो भन्नुहुन्छ।
वास्तवमा चाहिँ ग्यासको अभाव चाहिँ होइन, यो चाहिँ कृत्रिम अभाव कस्तो भन्दाखेरि एकजनाले चाहिँ तिनवटा चारवटा सिलिन्डर लग्ने होइन, लगेर पहिले राख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो पहिलेको दाँजोमा ग्यास बढी नै आएको छ होइन। अनि अहिले चाहिँ अभाव हुनुको कारण त्यही पहिले दुईवटा तिनवटा चारवटा सिलिन्डर लानेहरूले गर्दाखेरि घरमा स्टोक राख्ने भएको हुनाले चाहिँ ग्यास हो अभाव हो। तर यो
यति भनिरहँदा नेपाल सरकार माताहरूको नेपाल ग्यास कर्पोरेटले यतिखेर बजारमा खुद्रा विक्रेतालाई भने आधा आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्न जानकारी दिएको समाचार माध्यममा सुन्न पाइन्छ।
र एक घर परिवारबाट एउटा मात्रै हामी ग्यास सिलिन्डर दिन्छु भन्ने किसिमको कुरा भएको छ। त्यस कारणले गर्दा म आम उपभोक्तालाई के भन्न चाहन्छु भने हामीले एउटा मात्रै ग्यास अहिले चाहिँ तत्काल हामीसँग 5वटा सिलिन्डर भए पनि अहिले तत्काल एक एकवटा मात्रै सिलिन्डर लिएर हामीले उपभोग गरौँ। त्यसरी गर्दाखेरि हामी सबैजनालाई ग्यास पुग्छ पनि।
डिलर तथा खुद्रा पसलहरूले ग्यास दिन आनाकानी गरे अथवा लुकाएमा सम्बन्धित निकायमा कल गर्न अथवा सम्बन्धित निकायलाई जानकारी गराउन पनि निर्देशन दिएको छ। यदि त्यस्तो पाइएमा कडाभन्दा कडा कारबाही पनि गरिने जानकारी गराएको छ।